सबै महलाई हामीले सङ्कलन गऱ्यौँ। अनि त्यो चाहिँ एउटा हाम्रो टेस्ट हुने भयो। के टेस्ट हुने भयो भने हेर्नु पऱ्यो राम्रोसँग शुद्ध तरिकाले सङ्कलन गरिएको छ कि छैन, त्यही ठाउँको हो कि होइन। त्यहाँ हामीले त्यहाँको एकजना लोकल मान्छे जसले चाहिँ अब म पनि त्यहाँको लोकलै हुँ हुन त, तर त्यो क्षेत्रमा काम गरेर आयो क्या पहिलेदेखि, हाम्रो अलिक ज्ञान भएको मान्छे, उहाँलाई राखेर उहाँले चाहिँ यसलाई सिलेक्ट गर्नुभयो। हामीले सबै ल्याएनौँ, जुन जुन मह चाहिँ योग्य छ बजारमा लिनको लागि। कुन अर्थमा योग्य भनेपछि सङ्कलन गर्दाखेरि पनि सफा शुद्ध तरिकाले सङ्कलन गरिएको हुनु पऱ्यो नि त, धुलो माटो पऱ्यो भने त भएन होइन, छान्दाखेरि पनि मजाले छान्नु पऱ्यो होइन, शुद्ध तरिकाले हो। त्यो सबै सिलेक्ट गऱ्यौँ, ड्रममा राखिसकेपछि त्यसलाई चाहिँ अनि हामीले यहाँ ल्यायौँ। हाम्रो प्लान चाहिँ 1-2 वर्षदेखि भइरहेको थियो, अनि हामीले बजारमै ल्याएको चाहिँ यो पहिलोचोटि हो।
त्योभन्दा अगाडि किनबेच हुन्थ्यो, यसरी बिक्री हुन्थ्यो?
हुन्थ्यो, किनबेच हुन्थ्यो, त्यो गाउँमै आएर मान्छेहरूले सङ्कलन गरेर लिनुहुन्थ्यो। समस्या के छ भनेपछि त्यो चाहिँ विदेश जान्थ्यो क्या, अलि बढी विदेश जान्थ्यो। यो पनि हामीले अर्को वर्षदेखि चाहिँ यो ब्रान्डिङ प्याकेजिङ गरेर बाहिर पठाउने भन्ने हो। समस्या के भयो भने हाम्रो त्यो ठाउँको मात्रै स्पेसली फोकस गरेर ब्रान्डिङ कहिले पनि भएन क्या। हामीले चाहिँ त्यो गर्न खोजिरहेको क्या अहिले, कहाँको हो, कहाँको मनी, कहाँको हनी, कम्पनीको नाम मात्र आयो क्या।
वाइल्ड हनी भन्ने हजुरलाई त्यति मात्रै भयो।
हामीले चाहिँ भनेको कहाँको हनी हो, त्यसको कथा के हो, त्यो कथा छ नि त, सयौँ वर्षको 200 वर्षको कथा छ।
तर एउटा।